गाडीधुरा संलग्न बुडीपाई क्षेत्रमा आगो लागेको छ। प्राय बिहानैदेखि लागेको आगोले बिस्तारै उग्र रूप लिइरहेको छ भने यहाँको गाडीधुरा बाहुनी पोखरी वन क्षेत्रलाई विशेष प्रभाव पारेको छ। आगो लागेकोले यहाँका धेरै वन्य प्राणी एवं वन्य सम्पदाहरूलाई नोक्सान पुर्याएको आशंका गरिएको छ। स्थानीय मानिसहरू अनुसार आगो कति बेला अनि कुन कारणले लाग्यो त्यस्तो थाहा नभए पनि अहिलेसम्म क्षेत्रमा आगो निकै फैलिसकेकोले यसलाई नियन्त्रणमा ल्याउन धेरै गाह्रो परिरहेको छ भने प्राप्त जानकारी अनुसार सिलगढीबाट यहाँ दमकल पनि ल्याइएको छ। यद्यपि आगोलाई निभाउन स्थानीय मानिसहरू लागिरहेका छन्। आगोले वरिपरिका गाउँहरूलाई पनि क्षति गर्न सक्छ कि भन्ने आशंकाले चिन्तित छन् स्थानीय मानिसहरू।
मैले त भर्खरै भनौँ न, अहिले भनौँ 2:30 बजी थाहा पाएको र हेर्नु आएको म।
भर्खर थाहा पाउनुभयो? हजुर
कता अब कताबाट लाग्यो के हो कसो थाहा छैन मलाई, तर आगो डढेलो लगाएर दमकल आएको देखेर चाहिँ म हेर्न आएको।
हजुर हजुर। ए अच्छा, यो त निकै अब खतरा भयो नि है यो गाडीधुरा क्षेत्रलाई।
खतरा भयो, बाटो माथि तलपट्टि दमकलले निभाउँदै थियो, दमकल निभाउँदै निभाउँदै त्यो दमकलमा पानी सकेर गयो।
हजुर हजुर
भरे यतापट्टि रङ्गारीबाट माथिल्लोपट्टि रक्तीपट्टि पनि लाग्यो आगो।
हजुर हजुर
हजुर, अब त्यो मैले यसो कोसिस गरी हेरेँ, सकेन।
हजुर हजुर
आगो आँखातिर आउनु थाल्यो, के अरे पोल्नु थाल्यो, छोडिदिएँ मैले।
हजुर हजुर। अच्छा, यो गाउँलाई पनि यसले असर गर्नु सक्छ जस्तो के है?
गाउँमा त असर साह्रै गर्दैन कताबाट।
गर्दैन होला है। वरिपरि त गाउँहरू पनि छ है, वरिपरि त गाउँहरू पनि छ नि त होइन?
हजुर,
कतिको यसले?
वरिपरि गाउँहरू छ यो मुनितिर, अब यतापट्टि लाग्यो भने घरपट्टि लाग्यो भने त अब छ मुनिपट्टि घर छ, तर साह्रै बिगार गर्दैन जस्तो लाग्यो मलाई यो।
हजुर हजुर। यो अब जङ्गलको धेरै पशु प्राणीहरूलाई पनि यसले त क्षति गर्यो होला है?
हजुर, धेरै पशु प्राणीहरू त धेरै अब खत्तम पारिसक्यो, टाकटुकै अब भनौँ झार जङ्गल नै नरहने पऱ्यो।
क्षति गर्यो हजुर हजुर है।